हैन। कतिपयले मलाई ए यो माता त अब पुरानो माता एकदमै महँगो छ पनि भन्नुभएको छ। अवस्था चाहिँ कस्तो हुन्छ भने अलि बढी नै क्षति हुन्छ है, 84सम्म चाहिँ क्षति नै हुन्छ।
ठिक छ, मैले माने तपाईँको जाति अनुसारले मान्नुपर्छ, तर तपाईँको आत्मा त सबैको एउटै हो। हाम्रो आत्मा जस्तो छ, खसी बोकाको पनि आत्मा त्यही हो, पशुपन्छीको आत्मा पनि त्यही हो, तर मारेरै खानुपर्ने भन्ने कहाँ लेखेको छ र? मैले भन्न खोजेको मारेर किन खान्छन्? हाराती माता डराउनु भयो, डराएर गायब हुनुभयो, अब कामै छोड्नुभयो कि आफ्नो आसन बस्नै छोड्नुभयो कि भन्ने मान्छे भन्ने पनि कुरा आएको थियो कति धेरैले।
हिनाबिना गरेर घरमा लक्ष्मी नै टिक्दैन।
हराउनु भयो, गायब हुनुभयो, कहाँ गायब हुनुभयो, कता जानुभयो भनेर धेरैजना भक्तजनहरूले हामीलाई कल गरेर सोधिरहेका हुन्छन्। पूजा गर्दाखेरि के फाइदा हुन्छ अथवा कुलदेवतालाई हामीले नपुज्दाखेरि के हुन्छ, ती सबै कुराहरू छोटो मिठोमा तपाईँले व्याख्या गरिदिनुहोस्। अनि हामीले के जवाफ दिने? हाराती माता कहाँ जानुभयो त, कहाँ हराउनु भयो, डराउनु भयो कि किन डराउनु भयो? यी सबै कुराहरूमा चाहिँ मैले छर्लङ्ग पार्नको लागि फेरि हाराती मातालाई प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि लिएर आइसकेको छु। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म हाराती माताकोमा आइपुगेको छु। हो दर्शकबिन, हाराती माता हराउनु भयो, गायब हुनुभयो, कहाँ गायब हुनुभयो, कता जानुभयो भनेर धेरैजना भक्तजनहरूले हामीलाई कल गरेर सोधिरहेका हुन्छन्। अनि हामीले के जवाफ दिने? हाराती माता कहाँ जानुभयो त, कहाँ हराउनु भयो, डराउनु भयो कि किन डराउनु भयो? यी सबै कुराहरूमा चाहिँ मैले छर्लङ्ग पार्नको लागि फेरि हाराती मातालाई प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि लिएर आइसकेको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
तपाईँ ठ्याक्कै हराउनु भयो, कहाँ जानुभएको थियो?
म त्यस्तो बिना हराएको त छैन होइन, अब मान्छेहरूको अब अनेक कुरा हुन्छ। म आफ्नो पहाड घरमा र आफ्नो यहाँ तराईमा चाहिँ म कुल पूजाको लागि अलिक व्यस्त भएको थिएँ।
कति मान्छेले कमेन्ट गरेको थियो, हाराती माता डराउनु भयो, डराएर गायब हुनुभयो, अब कामै छोड्नुभयो कि आफ्नो आसन बस्नै छोड्नुभयो कि भन्ने मान्छे भन्ने पनि कुरा आएको थियो कति धेरैले। तपाईँ डराउनु भएको हो त?
म एक त डराउने खालको मान्छे पनि परिनँ, किनभने मैले यो आसन चलाएको त अहिले होइन होइन, माको कृपाले माको आशीर्वादले मैले आसन चलाएको थुप्रो भइसक्यो। अब 62 सालदेखि मैले बारम्बार भनेको छु, अब उहाँहरूले नै काउन्ट गर्नु होला। म आफ्नो सबभन्दा मुख्य देउता त आफ्नो कुलदेउता हुनुहुन्छ र आफ्नो कुलदेउताको पूजाको लागि चाहिँ म अति व्यस्त भएको थिएँ, त्यही हो।
कुलदेवताको पूजामा व्यस्त हुनुहुन्थ्यो भने तपाईँ कुलदेवताको विषयमा अलिकति व्याख्या गरिदिनुहोस्। कुलदेवतालाई हामीले पूजा गर्दाखेरि के फाइदा हुन्छ अथवा कुलदेवतालाई हामीले नपुज्दाखेरि के हुन्छ, ती सबै कुराहरू छोटो मिठोमा तपाईँले व्याख्या गरिदिनुहोस्।
कुलदेउतालाई आफूले अब थाहा पाएपछि राम्रोसँग पुजेर मानेर गयौँ भने पछिको पुस्तादेखिलाई कुलदेउताले एकदम रक्षा गर्नुहुन्छ है। घरको मूल देउता मूल जरा भनेकै कुलदेउता हुन्। तपाईँले कुललाई बेवास्ता गर्नुभयो भने त्यो कुलले सहहरू तपाईँको जति पनि जोड्नु भएको छ हिनाबिना गरेर घरमा लक्ष्मी नै टिक्दैन एक त। र अर्को कुरा, कुल देउतालाई यदि तपाईँहरूले मान्नु भएको छैन, अहिले पनि तपाईँहरूलाई एकदम दोधार भएछ हाम्रो कुल कता छ के छ जस्तो कतिपय व्यक्तिलाई भइरहेको हुन्छ, किनकि यहाँ मेरो कुलपितृ नै खुसी छैन कि भनेर देखाउन आउनेहरू आउनुहुन्छ। कुल खोजी गर्नुहोस्, जसले कुल पत्ता लाग्नु भएको छैन उहाँले कुल खोजी गर्नुहोस् र आफ्नो कुल कहाँ छन्, पहाड घरमा छन् कि तराईमा छन् कि अथवा यतैतिर छन् कि होइन, गएर कुल देउतालाई मान्नुहोस् र क्षमा माग्नुहोस् होइन। कुल वंशले चाहिँ किनभने कुल देउताले आफ्नो इष्ट मित्र दाजुभाइ आफ्नो गोत्र खलकहरू कुल पूजामा हामी सब भेट हुँदा कति रमाइलो हुन्छ।
एउटा कुरा के मलाई चित्त नबुझेको कुरा, तपाईँको कुलदेवतालाई बोकै चढाउनु पर्ने, नरबेल चढाएर नहुने, तपाईँको अन्य तपाईँको फलफुल चढाएर नहुने भन्ने कुरा पनि हुन्छ र तपाईँको बोकै चढाउनुपर्छ भन्ने कहाँ लेखेको छ र?
अब यस्तो छ,
बलि दिएर पनि तपाईँको के भन्छ र कुलदेवता मानिन्छ र?
फेरि यसमा दुई किसिमको छ हेर्नु, किनभने अब कसैले अब बलि नै नचढ्ने कुलदेउता पनि छन् होइन, अब जसको मष्टहरू खेलेको हुन्छ उहाँहरूको रगत बलि नै चाहिरहेको हुन्छ है, किनभने रगत बलि नदिएकोहरूको घरमा एकदमै तनाव हुने र घर बिग्रिने पनि धेरै देखेको छु, धेरै भेटेको छु मैले। यसको मतलब यो होइन कि एउटा थान बसेर यसले त बलिदेऊ भन्न खोजेको रहेछ भनेर चाहिँ अरूले चाहिँ अनर्थ प्रश्न गरेर चाहिँ मलाई क्वेसन नगर्नु होला। किनभने चाहिँ जुन रीतिरिवाज पहिलादेखि गरेको थियो पुर्खाले होइन, गर्नुभएको थियो, त्यो रीतिरिवाजलाई तपाईँले पछि बदल्छु भन्दाखेरि बदलिन सक्नुहुन्न के। किनभने 120 वर्षको धामी मान्छे अहिले 120 वर्षको इतिहास भर्खर नयाँ धामी उत्रेको छ त्यो हाम्रै कुलमा होइन। उसले थाहा नभएको नाति पनातिको पालादेखिको सब उसले इतिहास भन्दाखेरि कस्तो भयो होला त होइन। त्यसैले यसको मतलब यो होइन कि बलि नचढ्ने कुलदेवता पनि मैले गएर ढोक गरेको छु र बलि चढ्ने कुलदेवता पनि मैले गएर ढोक गरेको छु। आफ्नो जाति अनुसारले चल्नुपर्छ।
ठिक छ, मैले माने तपाईँको जाति अनुसारले मान्नुपर्छ, तर तपाईँको आत्मा त सबैको एउटै हो। हाम्रो आत्मा जस्तो छ, खसी बोकाको पनि आत्मा त्यही हो, पशुपन्छीको आत्मा पनि त्यही हो। तर मारेरै खानुपर्ने भन्ने कहाँ लेखेको छ र? मैले भन्न खोजेको मारेर किन खान्छन् मान्छेले? कुलदेवताको नाममा आफै खाइरहेका हुन्छन् होइन, देवी देवताहरूको नाममा आफै खाइरहेका हुन्छन्। तर यो नखाएर यसलाई चाहिँ हटाउन सकिँदैन र? हामी शुद्ध शाकाहारी मात्रै बन्न सक्दैनौँ र?
यसमा फेरि यस्तो छ है प्रश्न, मैले एक्लैले बोलेर पनि हुँदैन, किनकि सबैजना एकजुट हुनु पऱ्यो नि त होइन। यदि धर्ममै सबैजना हामी एकजुट भयो भने पो अनि यो धर्मको उसमा बलि प्रथा त हामीले रोक्न सकिन्छ। तर म एउटाले बोल्यो भने त भोलि त अब मलाई मात्रै प्रश्न चिन्ह हुन्छ होइन। त्यसैले अब यदि धर्ममै सबैजना व्यक्ति एकजुट भएर तपाईँ यही बलि प्रथा रोक्नुहुन्छ भने सबैजना बाहिर आइदिनु पर्यो होइन। र अर्को कुरा के छ भने जसले अब काली मातालाई भोग खाने देवी भनेर कतिले अब काली मातालाई बोका भाके हुन्छ, रातो भाले भाके हुन्छ होइन। अब त्यो जात अनुसारले अब नेवार जातिले अब धेरै जस्तो अब दसैँमा राँगाहरू काटेको हुन्छ होइन, अब बोका पनि दिन्छन्। तर उहाँले यो चाहिँ सोच्नुहुन्न कि यो बोका मैले बलि दिँदाखेरि अब यसलाई काट्दाखेरि भगवान्को सम्झेर भगवान्को उसमा पाउमा काट्दाखेरि हे परमेश्वरी अब यसले जन्म लिँदाखेरि चाहिँ राम्रो घरमा जन्म लियोस्, किनभने 84 जुनी हाम्रो फेर्नुपर्छ भन्ने हामीले गरुड पुराणमा सुनिरहेछौँ होइन। हो, त्यसरी चाहिँ तपाईँहरूले भगवान्सँग प्रार्थना गर्नु होला। कतिपयले बोका मैले दिएँ भगवान् खुसी भयो भने त्यो होइन, उसलाई पनि त्यो बोकाको कानमा सुन्ने गरेर भन्नुपर्छ कि ल तिम्रो अब यसरी मैले देवीलाई यसरी दिँदैछु बलि, र तिम्रो चाहिँ देवीको स्थानमा बलि दिएको भएर तिम्रो जन्म चाहिँ म यही देवीसँग प्रार्थना गर्छु कि राम्रो घरमा तिम्रो जे मनुष्य होस् चाहे कुनै पशुपन्छीको कोखबाट जन्मोस्, तिमी राम्रो हिसाबमा जन्म होस्, अकाल मृत्यु नहोस्। यसरी हामीले भगवान्सँग प्रार्थना गर्नुपर्छ।
ओके, अब जस्तै हजुर गुरु हुनुहुन्छ, हाराती माता चढेको भन्नुहुन्छ होइन, तपाईँले यत्रो थान लिएर बस्नु भएको छ, मन्दिर पुरै लिएर बस्नु भएको छ, तपाईँसँग शक्तिशाली चिज के छ त? शक्तिशाली चिज देखाउन सक्नुहुन्छ?
तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ? शक्तिशाली चिज त तपाईँको आँखा अगाडि नै छ नि त। हामीले साधारण भगवान्को तस्बिर पूजा गरे पनि शक्तिशाली नै हुन्, मूर्ति पूजा गरे पनि शक्तिशाली हुन्। अझ तपाईँलाई त्यही शक्तिशाली नै प्रमाणै चाहिएको छ भने म कहाँ शिला उत्पत्ति शिला पनि हुनुहुन्छ, त्यो शिलाई देख्न सक्नुहुन्छ, पावरफुल शिला होइन। त्यो अहिलेसम्म मैले गोप्य राखेको छु, कुनै इन्टरभ्यूमा कुनै क्यामेरामा पनि मैले यसरी देखाएको छैन। तपाईँ हेर्न चाहनुहुन्छ भने त्यहाँ शिला पनि छ,
शिला पनि छ हामीसँग, शक्तिशाली चिज।
शक्तिशाली नै हुनुहुन्छ।
शिला बाहेक अरू के के छ?
शिला बाहेक त अब भगवान्ले दिनुभएको मलाई चिजहरू अब त्यो अब गोप्यमै राखौँ होइन, पावरफुल त एकदम।
मान्छेहरूले त देखाउँछ नि त, धामी झाँक्रीहरूले त मेरो मसँग यस्तो छ उस्तो छ भनेर पुरै क्यामेराको अगाडि त्यसरी आएको हुन्छ त।
म त्यो देखाएर आफू एकदमै भाइरल हुँ, एकदमै उसमा अगाडि बढौँ, म त्यो खालको परिनँ।
अब
जे छ आफ्नो भगवान्ले मलाई चिन्नुभएको छ नि, भगवान्ले मलाई चिन्नु भएपछि, चिन्ने व्यक्तिले मलाई चिन्नु भएपछि त सक्यो त होइन। यहाँभन्दा मलाई अहिले दुनियाँलाई देखाउनु मलाई चाहिँ जरुरी लाग्दैन, किनभने यदि दुनियाँलाई मैले देखाउनु छ भने त्यो दिन पनि एक दिन आउँछ। किनभने 72 सालको भैँचालो जानुभन्दा अगाडि भविष्यवाणी गरेको व्यक्ति नै मै हुँ। अहिले त्यो भविष्यवाणी सुन्ने आमा जिउँदै हुनुहुन्छ कि यतिखेर तैँले यसरी बोलेको थियो, यस्तो भयो होइन, तेरो पावर यस्तो छ, तँलाई हामीले भगवानको रूपमा नै देख्यौँ र भगवानकै बानी रहेछ तेरो भनेर उहाँहरूले भन्नुहुन्छ कि।
तपाईँ नेपाल ज्योतिष परिषदमा पनि हुनुहुन्छ होइन? तपाईँ एउटा अघि पनि भनिसक्नु भएको छ, मैले भूकम्पको भविष्यवाणी गरेको भन्नुहुन्छ। भविष्यवाणी गरिराख्दाखेरि अबको यो देशमा सङ्कटहरू के के आइलाग्छ त पक्कै पनि तपाईँलाई थाहा छ होला यो देशको विषयमा। अब तपाईँको यो 82 साल छ अहिले, 82 सालमा के हुन्छ, 83 सालमा के हुन्छ, तपाईँको भविष्यवाणी तपाईँले गरिराखेको मान्छे, तपाईँ आफै तपाईँको नेपाल ज्योतिष परिषदमा पनि हुनुहुन्छ होइन? ज्योतिष परिषदमा पनि भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोधेँ देशको भविष्य के छ त, तपाईँ पनि भनिदिनुहोस् ल छोटो मिठोमा।
अब देशको स्थिति अब मलाई त्यो राजनीतिको हिसाबले त मलाई बोल्न आउँदैन होइन, मलाई मन पनि पर्दैन। अब भगवान्को हिसाबले म धर्मको हिसाबले जाने हो भने चाहिँ अब बर्खायामको समयमा त जसले पनि अब बाढी पहिरो जान्छ त्यो भनिहाल्छ, म पनि भनिहाल्छु। तर पहिलाको भन्दा अवस्था चाहिँ कस्तो हुन्छ भने अलि बढी नै क्षति हुन्छ है, 84सम्म चाहिँ क्षति नै हुन्छ, यति चाहिँ म ठोकेर भनिदिन्छु।
84सम्म बढी क्षति नै हुन्छ। के के क्षति, क्षतिमा के के हुन्छ होला?
तपाईँको यही क्षति हुने भनेको हाम्रो फर्स्ट सुरु अब भूमिमै आउँछ हेर्नु है, र आफ्नो प्राकृतिकलाई हामीले छेकेर छेक्न पनि सकिँदैन। मान्छेले चाहिँ घरको बलेसीको पानी अलिकति अर्को घरको करेसम्म गयो भने कराउँछन् भने प्रकृतिले छेक्न सक्छ? सक्दैन नि त होइन। हो, भूमिमादेखि लिएर तपाईँको अब यो बाढी पहिरो नै बेसी जाने, बेसी भैँचा के अरे भाँसिने भनेको मतलब पहाड भाँसिने। र अलिकति अहिलेको समयमा चाहिँ मैले चाहिँ दक्षिण दिशा र यो पश्चिम दिशामा चाहिँ अलिक बढी नै क्षति देखेको छु, किनकि योभन्दा अगाडि हाम्रो म भर्खर पूर्व पनि घुमेर आएको हो, एक पाटा त पूर्वमा पुरै डुबेको पनि हामीले खबर पाएको थियौँ होइन त्यो बेलामा। अब अहिले पनि अवस्था त्यस्तै देखिरहेछु।
हुन्छ, अब हामी अन्तिममा छौँ। अन्तिममा दर्शकवृन्द, मैले जति कुराकानी गरेको छु यो सबै दर्शकहरूको कुराहरू राखिदिएको छु। दर्शकहरूले जे जे कमेन्ट गर्नुहुन्छ त्यो कमेन्ट लिएर आएर चाहिँ मैले जस्ताको तस्तै हारती मातालाई राखिदिएको छु। हारती मातालाई राखिदिइसकेपछि पक्कै पनि तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँको घर परिवार मिलेको छैन, तपाईँको घर परिवारमा झैझगडा भइरहेको छ, तपाईँको सोचेको कामहरू पुरा भएको छैन भने पक्कै पनि तपाईँले हारती मातालाई सम्झिन सक्नुहुन्छ। हारती माता बस्नुहुन्छ यहाँ बुढानीलकण्ठ। पक्कै पनि तपाईँलाई मैले डिस्प्लेमा नम्बर हालिदिनेछु, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँले हारती मातालाई आएर तपाईँको जन्मदिन छ भने जन्मदिनको दिनमा पनि आएर तपाईँले यहाँ दर्शन गर्न सक्नुहुन्छ, हारती माताको दर्शन गर्न सक्नुहुन्छ। यहाँ तपाईँको पुरै मन्दिरहरू छ, मन्दिरमा आएर तपाईँलाई मन लागेको कुराहरू फलफुलदेखि लिएर विभिन्न कुराहरू चढाउन सक्नुहुन्छ। तपाईँको पुण्यतिथिको दिनको कुरा भयो, विभिन्न कुराहरू हुन्छ। सबै कुराहरूलाई चाहिँ तपाईँले मनन गरेर हारती मातामा भाटामा आएर तपाईँले हरेक कुराहरू हेर्न सक्नुहुन्छ, जोखाना हेर्न सक्नुहुन्छ, तपाईँले विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। यति भन्दै हामी अब छुट्टिने क्रममा छौँ। छुट्टिने क्रममा हारती माताको मनमा लागेको कुराहरू मैले गुरु भनिराखेको हुन्छु, तर उहाँलाई हारती माता चढेको कारणले गर्दाखेरि मैले हारती माता भनिराखेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि उहाँको मनमा लागेको कुराहरू, तपाईँको मनमा लागेको कुराहरू अथवा मैले दर्शकहरूलाई भक्तजनहरूलाई यो भन्न पाए हुन्थ्यो, यो भन्न पाए त मलाई पनि मन शान्ति हुन्थ्यो, म यसरी तपाईँको यति दिन तपाईँको बाहिर बसेँ भन्ने कुराहरू मनमा लागेको छ भने मजाले अन्तिममा राखिदिन सक्नुहुन्छ।
धन्यवाद तपाईँले अब मेरो जानकारी पनि दिनुभएकोमा। कतिपय व्यक्तिहरूलाई अझ पनि तपाईँहरूलाई दोमन भएको छ भने म हराएको छुइनँ होइन। कतिपयले मलाई ए यो माता त अब पुरानो माता एकदमै महँगो छ पनि भन्नुभएको छ होइन। र डाइरेक्ट मैले कुरा गर्दाखेरि पनि त्यो भन्नुभएको छ, त्यो चिनेको व्यक्ति नै परेको छु, मतलब परेको छ। र तपाईँको श्रद्धाले दिन सक्नुहुन्छ भने दिनु, श्रद्धाले दिन सक्नुहुन्न भने अनेक थरी कुरा पनि मलाई नगर्नु होला, किनभने म पनि एउटा देवी शक्ति को कृपा भएर एउटा देवी माको आराधना गरेर बसेको बच्चा हो होइन। त्यसैले नानावादी मैले प्रत्येक इन्टरभ्यूमा भनिसकेँ, ए युट्युबमा देखा परेर यस्तो भाइरल भयो पनि मलाई अनेक थरी कुरा पनि भइसक्यो। म युट्युबमा मात्र होइन हजुर, म टिभी टेलिभिजनदेखि लिएर सबैमा म आइसकेको एउटा युवक हुँ है। त्यसैले मन्त्रीदेखि लिएर सबै कार्यक्रमहरू मैले भोगिसकेको मान्छे पनि हुँ होइन। मन्त्रीसँग हात मिलाउनेदेखि लिएर एउटा समाजसेवीदेखि लिएर सबै गरिसकेको व्यक्ति हुँ। अनावश्यकता कमेन्ट र अनावश्यक डायलगहरू चाहिँ मलाई नछाड्नु होला। तपाईँहरूले ढुङ्गाले हाने पनि म तपाईँहरूको जवाफ चाहिँ फुलले दिन्छु है। यति कुरा चाहिँ ख्याल राख्नु होला है। यति भन्दै म चाहिँ बुढाली कण्ठ नगरपालिका इटाली टार चोकमा बस्छु। हजुरहरूलाई केही समस्या दुःख पीडा छ भने चाहिँ आउनु सक्नुहुन्छ। मेरो फोन नम्बर उहाँले राखिदिनुहुन्छ, फोन गरेर पनि आउनुहोला। धन्यवाद।
हस्, धन्यवाद। खतरा भयो है।